77औँ गणतन्त्र दिवसको उपलक्ष्यमा तपाईँहरू यहाँ पाल्नुभएको छ। तपाईँहरूलाई थाहा नै छ, आजको दिन यति ठुलो दिन हो र देशभरि नै आजको दिनलाई एउटा चाडपर्वको रूपमा नै मनाउँदछ। ठिक अब हाम्रो कार्यक्रम भने 10:13 बजेदेखि सुरु हुन लागिरहेको छ। तपाईँहरू धैर्य धारण गरेर बसिदिने हार्दिक अनुरोध टक्र्याउँदछु।
परेड विश्राम।
26 जनवरी भारतको इतिहासमा महत्त्वपूर्ण दिन बनाउन केही महान व्यक्तिहरूको मुख्य भूमिका रहेको छ। तीमध्ये प्रमुख हुन् डाक्टर भीमराव अम्बेडकर, भारतको संविधानका मुख्य निर्माता, Chairman of Drafting Committee। उहाँकै नेतृत्वमा संविधान तयार भएको थियो। डाक्टर राजेन्द्र प्रसाद, भारतका पहिलो राष्ट्रपति, 26 जनवरी 1950मा उहाँ राष्ट्रपति बने। जवाहरलाल नेहरू, भारतका पहिलो प्रधानमन्त्री, संविधान लागू भएपछि देशको नेतृत्व गर्नुभयो। संविधान सभाका सदस्यहरू झन्डै 299 सदस्यहरू मिलेर संविधान तयार गरे, जसले भारतलाई गणतन्त्र राष्ट्र बनायो। यी सबै महान व्यक्तिहरूको योगदानका कारण नै 26 जनवरी 1950का दिन भारत गणतन्त्र राष्ट्र बन्यो। र आज हामी 77औँ गणतन्त्र दिवस यहाँ चौरस्ता प्राङ्गणमा यसरी भव्य अनि सभ्य रूपले मनाउन पाउँदा हामी भारतीय नागरिकहरूमा गर्व महसुस भइरहेको छ।
परेड सावधान होगा, सावधान।
77औँ गणतन्त्र दिवसमा आफ्नो उपस्थिति दिनको निम्ति, आफ्नो कार्यभार सम्हाल्नको निम्ति आइसक्नुभएको छ श्री प्रवीण प्रकाश, IPS, Superintendent of Police। तपाईँको उपस्थिति आजको दिनको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईँको उपस्थितिले आजको दिन सभ्य अनि भव्य हुनेछ। तपाईँलाई पनि आयोजकको तर्फबाट हार्दिक स्वागत।
जनरल सैल्यूट सलामी देगा। जनरल सैल्यूट सलामी सत। परेड कंधे सशक्त करेगा। कंधे सशक्त। परेड बाजू सशक्त करेगा। बाजू सशक्त। परेड विश्राम। परेड सावधान होगा, सावधान। परेड कंधे
आजको कार्यक्रममा आफ्नो उपस्थिति दिन आइसक्नुभएको छ जिल्लापाल महोदय श्री मनिष मिश्रा, IAS, District Magistrate। उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ। आज तपाईँको उपस्थितिले गर्दा आजको कार्यक्रमको झन् गरिमा बढेको छ। सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि उहाँकै बाहुलीबाट आज राष्ट्रिय ध्वज उत्तोलन गरिनेछ। साथै दार्जिलिङ पुलिस ब्यान्डको तर्फबाट नेसनल एन्थम पनि गाइनेछ। अहिलेलाई भने जिल्लापाल महोदयको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन भइसकेको छ।
राष्ट्रीय सैल्यूट सलामी देगा। राष्ट्रीय सैल्यूट सलामी सत। अरे, सामने से हट जाइए ना। सामने पीछे।
जिल्लापाल महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सम्पूर्ण परेडका टोलीलाई जिल्लापाल महोदयले निरीक्षण गर्नुहुनेछ।
श्रीमान, 77वाँ गणतंत्र दिवस परेड आपके निरीक्षण के लिए अलाइनमेंट पे खड़ी है श्रीमान।
जिल्लापाल महोदयले सम्पूर्ण परेडका टोलीलाई निरीक्षण गरेर आफ्नो स्थानमा आउँदै हुनुहुन्छ र अब म यति बेला अनुरोध टक्राएँ हर्स फायरको निम्ति।
श्रीमान, हर्स फायर की इजाजत चाहता हूँ श्रीमान।
नंबर 1 प्लाटून, हर्स फायर के लिए एक गोली खड़े भर। पेश कर। दाहिने से सिलसिलावार शुरू कर। फिर एक गोली भर। पेश कर। दाहिने से शुरू कर। दाहिने से सिलसिलावार शुरू कर।
भारत माता की, भारत माता की, भारत माता की। Parade start.
अब कम्बाइन्ड परेड हुन लागिरहेको छ। अबको कार्यक्रममा पनि कम्बाइन्ड परेड हुनेछ।
श्रीमान, परेड को कुछ कदम में मंच से गुजरने का इजाजत चाहता हूँ श्रीमान। परेड 3 और 3 की कूच कदम में मंच से गुजरेगा। नंबर 1 प्लाटून आगे, हर प्लाटून दाहिने से। परेड निकट लाइन चलेगा, निकट लाइन चल। परेड कंधे शस्त्र करेगा, कंधे शस्त्र। परेड 3 और 3 में डायने चलेगा।
अब भने कम्बाइन्ड परेड हुन लागिरहेको छ। आज राष्ट्रिय ध्वजलाई सलामी दिन क्रमबद्ध रूपले उनीहरू अघि बढिराख्नु भएको छ। सम्पूर्ण परेडका टोलीलाई अगुवाई गरिराख्नु भएको छ RI, Reserve Inspector of Police Shri Sumit सरकारज्यूले। पहिलो पङ्क्तिमा हुनुहुन्छ डिस्ट्रिक्ट आर्म पुलिस। सम्पूर्ण परेडका टोलीलाई निरीक्षण साथै अगुवाई गरिराख्नु भएको छ RI, Reserve Inspector of Police Shri Sumit सरकारज्यूले। सम्पूर्ण ब्यान्डका टोलीहरू राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिराख्नु भएको छ भने पहिलो पङ्क्तिमा हुनुहुन्छ डिस्ट्रिक्ट आर्म पुलिस र उहाँहरूलाई अगुवाई गरिराख्नु भएको छ सब इन्सपेक्टर दीपङ्कर भुजेलले। राष्ट्रिय ध्वजलाई सलामी दिइराख्नु भएको छ डिस्ट्रिक्ट आर्म पुलिस। र उसै गरी दोस्रो पङ्क्तिमा हुनुहुन्छ लेडी कन्स्टेबल कन्टिन्जेन्ट र उहाँलाई अगुवाई गरिराख्नु भएको छ सब इन्सपेक्टर योगेश सुब्बाज्यूले। उहाँहरूले राष्ट्रिय ध्वजलाई सलामी दिइराख्नु भएको छ। उसै गरी होमगार्ड कन्टिन्जेन्ट अघि बढिराख्नु भएको छ राष्ट्रिय ध्वजलाई सलामी दिन र अगुवाई गरिराख्नु भएको छ सब इन्सपेक्टर अमर सिंह राईज्यूले। सिभिक भोलिन्टियर्स अघि बढिराख्नु भएको छ राष्ट्रिय ध्वजलाई सलामी दिन र उहाँलाई अगुवाई गरिराख्नु भएको छ एएसआई राकेश शाहज्यूले। एक्साइज डिपार्टमेन्ट राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिराख्नु भएको छ र उहाँहरूलाई अगुवाई गरिराख्नु भएको छ शिवानी लामा। एक्साइज डिपार्टमेन्ट अघि बढिराख्नु भएको छ, यति बेला सलामी दिइराख्नु भएको छ राष्ट्रिय ध्वजलाई। र उसै गरी सिभिल डिफेन्स अघि बढिराख्नु भएको छ राष्ट्रिय ध्वजलाई सलामी दिन र उहाँलाई अगुवाई गरिराख्नु भएको छ जितेन गुरुङज्यूले। उसै गरी एनसीसी एसडब्लुएस अघि बढिराख्नु भएको छ र उहाँहरूको टोलीलाई अगुवाई गरिराख्नु भएको छ अनुष्का थापाज्यूले। राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अब भने एनसीसी एसडिएस अघि बढिराख्नु भएको छ र उहाँलाई अगुवाई गरिराख्नु भएको छ वाङदेन तामाङज्यूले। यति बेला एनसीसी एसडिएस अघि बढेर राष्ट्रिय ध्वजलाई सलामी दिइसक्नु भएको छ र उहाँहरूलाई अगुवाई गरिराख्नु भएको थियो वाङदेन तामाङज्यूले। उसै गरी पुलिस पाइप ब्यान्ड अघि बढिराख्नु भएको छ राष्ट्रिय ध्वजलाई सलामी दिन। यति बेला उहाँहरूको टोली राष्ट्रिय ध्वजलाई सलामी दिन अघि लम्किराख्नु भएको छ र पुलिस पाइप ब्यान्डलाई अगुवाई गरिराख्नु भएको छ एएसआई अनिल ठटालज्यूले। राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा यति बेला पुलिस पाइप ब्यान्ड हुनुहुन्छ। पुलिस पाइप ब्यान्ड राष्ट्रिय ध्वजलाई सलामी दिएर यहाँबाट गइसक्नु भएको छ र उहाँहरूलाई अगुवाई गर्नुभएको थियो एएसआई अनिल ठटालज्यूले। अब भने राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिराख्नु भएको छ पुलिस ब्रास ब्यान्ड। उहाँहरूको टोली राष्ट्रिय ध्वजलाई सलामी दिन अघि लम्किराख्नु भएको छ र उहाँलाई अगुवाई गर्नुभएको छ एएसआई महेन्द्र घतानीज्यूले। Police brass band. Police brass band अहिले राष्ट्रिय ध्वजलाई सलामी दिएर गइसक्नु भएको छ र उहाँहरूलाई अगुवाई गर्नुभएको थियो एएसआई महेन्द्र घतानीज्यूले। अब आर्मी पाइप ब्यान्डका डिस्प्ले यहाँ हुन लागिरहेको छ 12 महार रेजिमेन्ट र उहाँलाई अगुवाई गर्नुहुनेछ सुबेदार बसन्त कुमार राईज्यूले।
रेजिमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय ध्वजलाई सलामी दिन वेस्ट बेङ्गाल पुलिस, उहाँहरूको थिम रहेको छ सेफ ड्राइभ सेभ लाइफ र सिभिक भोलिन्टियर्स दिलुराम छेत्री उहाँले अगुवाई गरिराख्नु भएको छ भने लेडी कन्स्टेबल गीताञ्जलीज्यूले अगुवाई गरिराख्नु भएको छ। सेफ ड्राइभ सेभ लाइफ, सडक सुरक्षाको बारेमा उहाँहरूले धेरै जनचेतनाहरू फैलाइराख्नु भएको छ। सिट बेल्ट नलगाउने कारण हुने दुर्घटना घटाउन मद्दत गर्दछ। ट्राफिक नियमबारे जनचेतना बढाउन, नियमको पालना गर्दा आफू मात्र होइन, अरूको ज्यान पनि सुरक्षित हुन्छ भन्ने सन्देश दिन्छ। र उहाँहरूको टोली राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिराख्नु भएको छ। सामाजिक कल्याण योजना हो, जसको मुख्य उद्देश्य छोरीहरूको शिक्षा जोगाउनु र बाल विवाह रोक्नु। अहिले भने राष्ट्रिय ध्वजलाई सलामी दिइराख्नु भएको छ वेस्ट बेङ्गाल पुलिस। उहाँहरूको थिम रहेको छ सेफ ड्राइभ सेभ लाइफ। गाडीमा अघि तपाईँहरूले देखिराख्नु भएको छ, दिलुराम छेत्रीज्यूले सलामी दिएर अघि उहाँको टोलीले अघि बढिसक्नु भएको छ भने उसै गरी कन्याश्री अघि बढिराख्नु भएको छ। कन्याश्री प्रकल्प तपाईँहरूलाई थाहा नै छ। कन्याश्री अन्तर्गत पाइने सहयोगहरू, वार्षिक छात्रवृत्ति तपाईँहरूलाई थाहा नै छ, यो मैले भनिरहनु पर्ने होइन। कन्ज्युमर अफेयर्स अघि बढिराख्नु भएको छ। कन्ज्युमर प्रोटेक्सन, कन्ज्युमरहरूलाई कसरी प्रोटेक्सन गर्ने, ठगीबाट कसरी बचाउने, यी मद्दत गर्दछ। यो महत्त्वपूर्ण हुनुका कारणहरू के के छ त? उपभोक्तालाई ठगिनबाट बचाउन, नक्कली सामान, बढी मूल्य र कम तौल जस्ता समस्याबाट जोगाउन, गुणस्तरीय सामान र सेवा सुनिश्चित गर्न, उपभोक्ताले सुरक्षित र राम्रो सामान पाओस् भन्ने उद्देश्य राख्छ। भूकम्प, बाढी, आगलागी, रेल, सडक दुर्घटना जस्ता आपतकालमा छिटो उद्धारले धेरै ज्यान बचाउन सक्छ। आपतकालीन अवस्थामा छिटो प्रतिक्रिया, सिभिल डिफेन्स, घाइतेहरूलाई तत्काल सहयोग, प्राथमिक उपचार, सुरक्षित स्थानमा सार्ने र आपतकालीनमा अस्पताल पुर्याउने काम गर्छ। सम्पत्ति र पूर्वाधार जोगाउन, आगलागी नियन्त्रण, जोखिम क्षेत्र खाली गराउने जस्ता कामले ठुलो क्षति रोक्न मदत गर्छ। उहाँहरूको काम सराहनीय रहेको छ र उहाँहरूको टोलीले पनि राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिराख्नु भएको छ। कन्ज्युमर प्रोटेक्सन तपाईँहरूले देख्नुहुन्छ, यहाँ उहाँहरूले प्रदर्शनी पनि राख्नुभएको छ। कस्तो प्रकारले उहाँले काम गर्नुहुन्छ त, आपतकालीन परेको बेलामा उहाँले कसरी रेस्क्यु गर्नुहुन्छ र उहाँहरू गर्ल्स जति पनि लेडी हुनुहुन्छ, उहाँहरू रातो ज्याकेटमा, रातो टी-सर्टमा हुनुहुन्छ भने हामीलाई केही आपदा परेको बेला उहाँले कसरी रेस्क्यु गर्नुहुन्छ, यो तपाईँहरूले देखिराख्नु भएको छ। अब म अनुरोध टक्र्याएँ जिल्लापाल महोदयलाई, साथै श्री प्रवीण प्रकाश IPS, Superintendent of Police, उहाँलाई आफ्नो माथि मञ्चमा गएर बसिदिने हार्दिक अनुरोध टक्र्याउँदछु।